विश्वकप सुरु हुन 4 दिन मात्र बाँकी छ। अमेरिकी एम्बेसीले सन्दीप लामिछानेलाई भिजा नदिएर नेपालको हैसियतमाथि परेत खेलिरहेको छ। विश्वभरिबाट यति धेरै विरोध र अनुरोध हुँदाहुँदै पनि युएस एम्बेसीले सन्दीप लामिछानेलाई भिजा दिनको लागि आनाकानी गरिरहेको छ। अमेरिकन एम्बेसीले नेपालमै बसेर नेपालकै पर्खेलो समाउँदै नेपालका आम जनताहरूलाई मजाक बनाइरहेको छ। विश्वभरि क्यान खेलकुद मन्त्रालय र नेपाल सरकारलाई हाँसोको पात्र बनाइरहेको छ। नेपाललाई विश्वकपसम्म पुर्याएका सन्दीप लामिछानेले अहिले विश्वकप खेल्ने सम्भावना भने न्यून पुगिसकेको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले चाहिँ मिडियाका अगाडि युएस एम्बेसीले भिजा नदिए पनि बादलै चिरेर भए पनि सन्दीपलाई अमेरिका पठाउँछौ भन्ने जस्ता कुराहरू गरिरहेका थिए। तर यत्रो दिन भइसक्दा पनि सन्दीप लामिछानेले भिजा नपाउँदा चाहिँ केही गडबडी चाहिँ भइरहेको जस्तो हामी जनताहरूलाई लागिरहेको छ। यसरी क्रिकेटको महायुद्धमा अमेरिकी एम्बेसीले नेपालमै रजाई गर्दै नेपालकै राष्ट्र विजेत गरिरहेको छ। हुँदा हुँदा क्रिकेटमा त्यति विकसित नभएको देश क्यानाडा विरुद्धको खेलमा पनि नेपालले हार बेहोर्नु परेको छ। हुँदा हुँदा अहिले क्रिकेटमा खासै विकसित नभएको देश क्यानाडा विरुद्धको खेलमा पनि नेपालले हार बेहोर्नु परेपछि नेपाली क्रिकेट समर्थकहरूले आफ्नै देश भनेर मात्रै सपोर्ट गरेको हुँ, नत्र यस्तो देशलाई सपोर्ट गर्ने रहर पनि छैन भन्दै सामाजिक सञ्जालभरि हल्ला फैलाइरहनु भएको छ। नेपालले विश्वकपमा अन्य बलिया टोलीहरूलाई हराउँदै सुपर एटमा पुग्ने सपना देखिरहेका हामी जनताहरूलाई क्यानाडा विरुद्धको खेलमा त्यस्तो प्रदर्शन गरेर सपनाबाटै झकझकाएर उठाइदिएका छन्। यसरी पहिलो वार्मअप खेलमा नै ओठमुख सुकाएर बसेको नेपाली टोलीले बंगलादेशलाई दुवै खेलमा नमजाले पिटी हराएको युएसएसँग आज बेलुका दोस्रो वार्मअप खेल कसरी खेल्ला? आए आप गए झटारो भने झैँ खेल्ने हाम्रा अग्रपन्थीका खेलाडीहरूलाई खै के को चटारो हुन्छ, दुई चार बलमै आत्मसमर्पण गर्न थालिहाल्छन्।